नेपाल सरकारले अहिलेसम्म कुनै खबर गरेका छैन सर। नेपाल सरकारले कुनै खोजी गरेका छैन, अहिलेसम्म सूचना केही आएको छैन। अब हेरौँ के गर्छ नेपालले पनि। नेपालमा अब हामी यो लासलाई बोकेर जान लागेका छौँ। अब 4-5 चोटि एउटै जिल्लाबाट एउटै प्रधानमन्त्री हामीले रोजेर खोजेर पनि बनाएका थियौँ। ठाउँ ठाउँबाट हाम्रो देशमा केही सुधार होला भनेर सोचेका थियौँ, तर हाम्रो ठाउँमा र हाम्रो गतिविधि भनौँ केही नसुध्रेर यो ठाउँमा आएर यो मुलुकबाट हाम्रो लास बकसमा प्याक भएर जान लागेको छ सर। घरबाट अस्त्र निकालेर पनि हाम्रो पूर्वजहरूदेखि हरिद्वारमा ल्याउँथे, त्यही सुनेर हामीले यहाँ नजलाउने कि हरिद्वारमा लग्ने त्यही सोच राखेको हो सर।
म अहिले पनि यही ठाउँमा आएको छु जुन ठाउँमा गत डिसेम्बर 6 तारिक दुर्घटना भएर एउटा नाइट क्लबमा आगलागी भएर धेरैजनाको मृत्यु भएको थियो। त्यसमा 5 जना नेपालीहरू पर्नु भएको थियो र नेपालीहरूमध्ये डडेलधुरा जिल्लाका मानबहादुर जोरा जो त्यही घटनामा पर्नु भएको थियो। डडेलधुरा जिल्ला भनिसकेपछि 5 पटकसम्म पनि प्रधानमन्त्री भइसक्नुभएका शेरबहादुर देउवाको जिल्ला हो र अहिले पीडित आफन्त यो ठाउँमा आउनुभएको छ। ऋणदान गरेर टिकट गरेर नेपालबाट यहाँसम्म उहाँको बुवा र उहाँको आफन्त आइपुग्नु भएको छ यो गोवा मेडिकल कलेजमा, जुन मेडिकल कलेजमा मानबहादुर जोराको शव छ अहिले र प्याक हुँदैछ र आज उहाँहरूले लिएर जाँदै हुनुहुन्छ। र उहाँहरू कसरी आउनुभयो, भारत सरकारले गोवा सरकारले एकदमै राम्रो सपोर्ट गरेको छ। त्यही सपोर्टको कारण, त्यही सहयोगको कारण आज हामीले हाम्रो मान्छेको शव नेपाल लिँदैछौँ भनेर भन्नुभएको छ। तर नेपाल सरकार र नेपाल एम्बेसीले हामीलाई कुनै वास्ता गरेको छैन, अहिलेसम्म हामीलाई सान्त्वना पनि दिएको छैन, हार्दिक श्रद्धाञ्जली भनेर पनि हाम्रो मान्छेलाई भनेको छैन भनेर एकदमै गुनासो पोख्नु भएको छ। म उहाँको आफन्तसँग यही विषयमा कुरा गर्दैछु। यो भिडियोलाई सक्दो सेयर गरेर नेपाल सरकार र नेपाल एम्बेसीसम्म पुर्याएर सहयोग गरिदिनु होला। हजुरको नाम?
मेरो नाम सुरेन्द्र बहादुर जोरा हो सर।
मानबहादुर जोराको तपाईँ को पर्नुहुन्छ?
मेरो अङ्कलको छोरा हो, मेरो अङ्कलको छोरा हो मानबहादुर जोरा चाहिँ। अनि अब यसो दुःखद घटना भयो सर। अब के गर्ने, अब गरिबी स्थितिको कारणले हो, नोकरीको कारणले यहाँ आउनु पर्यो। तर अब ठिकै छ, इन्डियाबाट हुनु सहयोग पूर्ण भइरहेको छ। अनि अब इन्डिया सरकारबाट त भइरहेको छ। अब हाम्रो नेपालको त्यही हो स्थिति भनौँ है। अब एक एक 4-5 चोटि एउटै जिल्लाबाट एउटै प्रधानमन्त्री हामीले रोजेर खोजेर पनि बनाएका थियौँ। ठाउँ ठाउँबाट हाम्रो देशमा केही सुधार होला भनेर सोचेका थियौँ, तर हाम्रो ठाउँमा र हाम्रो गतिविधि भनौँ केही नसुध्रेर यो ठाउँमा आएर यो मुलुकबाट हाम्रो लास बकसमा प्याक भएर जान लागेको छ सर। के भन्ने के भन्नु पनि सक्दैन। तर आफ्नो
तपाईँ अहिले पीडामा हुनुहुन्छ, एक त आफ्नो मान्छे बितेको पीडामा हुनुहुन्छ, त्यो पनि घर देशबाट एउटा ऋणदान गरेर अहिले यो ठाउँसम्म आफ्नो मान्छेको लास लिन आउँदै हुनुहुन्छ।
सबै गाउँवालीले सहयोग गरेर सर, गाउँवालीले सहयोग गरेर यहाँ पठाएको हामीलाई। अनि के छ भने चाहिँ यहाँको दिदी बहिनी सबै मिलेर सबै आफ्नो भाइबन्धु जतिहरू यहाँ मान्छे हाम्रो बस्थे, तिनी कोही बम्बईबाट आएका छन्, कोही दिल्लीबाट आएका छन्, हामीलाई भेट्न तर लासलाई यहाँ लैजानलाई आएका छन् सर। के गर्ने, आफ्नो स्थिति पनि त्यही अङ्कलको पनि स्थिति केही पनि थिएन, घरमा कमजोर स्थिति थियो। तर हाम्रो सरकारले कुनै पक्ष र हो, सरकारले पनि त्यो ध्यान हाम्रो नेपाल सरकारले दिएको छैन।
मनोज जोरा भनेर लिस्टमा आएको थियो र मानबहादुर जोरा तपाईँको आफन्तको नाम। उहाँ चाहिँ यो जुन दुर्घटना जो आगलागी भयो त्यो नाइट क्लबमा कहिलेदेखि काम गर्दै आउनुभएको थियो?
त्यो त ट्याक्कै मलाई थाहा छैन सर। उहाँहरूले भन्नेमा यहाँले भन्नुभएको थियो कि 3-4 महिना जति भएको थियो त्यो क्लबमा काम गर्न, 4-5 महिना जति भएको थियो। धेरै त मलाई थाहा छैन। त्योभन्दा अर्को क्लबमा पहिला भाइले गर्थ्यो यहीँ गोवामा, त्यो गोवा आएको लगभग 8-9 महिना जति मात्र भयो, धेरै भएको छैन। दिल्लीबाट गोवा आयो।
अहिले तपाईँहरूलाई जानकारी प्राप्त भए अनुसार गोवा सरकार र भारत सरकारको सहयोगमा तपाईँको मान्छेको शवलाई नेपाल लिँदै हुनुहुन्छ र आर्थिक सहयोग पनि हामी क्षतिपूर्ति बेहोर्छौँ भनेर भारत सरकारले भनिसक्नु भएको छ। नेपाल सरकारले केही कुराहरू गर्नु भएको छ कि नै सर्टकटमा?
नेपाल सरकारले अहिलेसम्म कुनै खबर गरेका छैन सर। नेपाल सरकारले कुनै खोजी गरेका छैन, अहिलेसम्म सूचना केही आएको छैन। अब हेरौँ के गर्छ नेपालले पनि। नेपालमा अब हामी यो लासलाई बोकेर जान लागेका छौँ, अब त्यो घाटमा त्यो गर्छौँ अब दाह संस्कार। त्यही नेपाल सरकारले के गर्छ हेरौँला हो। हजुरहरूले पनि त्यो सुनिराख्नु, त्यो सबैले हेरिराखेको छ, सबैले देखिराखेको छ। अब सबैले त्यो सुनिदिनु पनि होला। सबै मिडियाकर्मी साथीहरूले पनि त्यो कुरालाई अगाडि पहल कसरी पनि हाम्रो एउटै लास मरेको छैन नेपालको, 500वटा लास जान लागेको छ बाकसमा प्याक भएर
एकदमै पीडामा हुनुहुन्छ र गोवा सरकारलाई हार्दिक धन्यवाद म आफै व्यक्तिगत तर्फबाट पनि भन्न चाहन्छु। गोवा सरकारको साथ सहयोगले गर्दा उहाँहरू नेपालबाट यहाँ आएर त्यो शवलाई प्याक गरेर अहिले नेपाल लिँदै जाँदै हुनुहुन्छ र अहिले नेपालमा भन्दा पनि उहाँहरूले मैले सुनेअनुसार हरिद्वार लिएर जाने कुरा छ तपाईँहरूको है?
हरिद्वार लगेर जाने सर। इन्डियाको घाटमा हामीले पनि घरबाट अस्ति निकालेर पनि हाम्रो पूर्वजहरूदेखि हरिद्वारमा ल्याउँथे, त्यही सुनेर हामीले यहाँ नजलाउने कि हरिद्वारमा लग्ने त्यही सोच राखेको हो सर।
हरिद्वारमा लिएर जाँदै हुनुहुन्छ। र एउटा गुनासो फ्यामिलीको के छ भने नेपाल सरकार र नेपाल एम्बेसीले केही सहयोग गरेन, हामी आफ्नो सहयोगमा आयौँ र यहाँको सरकारको सहयोगमा हामीले यो सबै गतिविधि गर्दैछौँ भन्ने कुरा आएको छ। र आजदेखि यो केस हामीले इन्डिङ गर्दैछौँ, यहाँबाट सबै लास आज सबै गइसक्छन् लास, र भोलिका दिनहरूमा यो घटनाको लागि पनि थप प्रक्रिया पुरा गरोस् नेपाल एम्बेसीले, मैले त्यो भन्न चाहेँ। र आगामी दिनमा भारतमा हुने यस्ता घटना दुर्घटनाहरूलाई अलिकति नजिकबाट लिएर प्रत्यक्ष प्रतिनिधि पठाएर यो यस्ता घटनाको छानबिन गरेर पीडितलाई राहत दिने कुराहरू, दोषीलाई कारबाही गर्ने कुराहरू, सबै कुराहरू म्यानेजमेन्ट गरोस् भन्ने मैले त्यो आशा पनि नेपाल सरकार र नेपाल एम्बेसीसँग लिन चाहन्छु। र यसपछि के कस्तो अपडेट हुनेछ त्यो पनि म दिँदै जानेछु। र अहिलेको लागि डडेलधुराका मनोज जोरा जो मानबहादुर जोरा हुनुहुन्छ उहाँलाई चाहिँ अहिले लिएर जाँदै हुनुहुन्छ, उहाँको आफन्त आउनुभएको छ र उहाँको शवलाई हरिद्वार लिएर दाह संस्कार गर्दै हुनुहुन्छ। र उहाँको पार्थिव शरीरप्रति हाम्रो सम्पूर्ण गोवावासी नेपाली समुदाय र गोवा नेपाली टिभीको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ। र यसपछि के कस्तो अपडेट हुनेछ म जानकारी दिँदै जानेछु।